दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरूतर्फ लागौँ। दर्शकबिन, उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले जनतालाई परिवर्तनको अनुभूति हुने गरी काम गर्न माताहतका सबै निकायहरूलाई निर्देशन दिएका छन्। जिल्ला प्रशासन कार्यालय झापामा जिल्ला स्थित सुरक्षा निकायका प्रमुखहरूसँग जिल्लाको सुरक्षा अवस्थाबारे जानकारी लिँदै कागजमा भन्दा पनि परिणाम देखिने गरी काम गर्न सम्बद्ध निकायहरूलाई निर्देशन दिएका छन्। उपप्रधानमन्त्री गृहमन्त्री रवि लामिछानेले लागु औषध दुर्व्यसनका लगायतका समाजमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभाव पार्ने जस्ता विषयमा सुरक्षा निकाय निर्मम भएर लाग्नुपर्ने पनि बताएका छन्। लामिछानेले आफू हिजोका दिनमा जवाब माग्ने ठाउँमा रहेको तर आज जवाब दिने ठाउँमा पुगेकाले देशमा जवाबदेहिताको प्रवर्धन गर्न सदैव ध्यान दिने समेत तर्क गरेका थिए। गृहमन्त्रीले त्यसैले गल्ती गर्ने जुनसुकै दलका भए पनि नछोड्न समेत निर्देशन दिएका छन्। यसैबीच यता स्वतन्त्र रूपमा सहकारी काण्डको छानबिन हुनुपर्ने महामन्त्री गगन कुमार थापाले बताएका छन्। रवि लामिछानेप्रति कटाक्ष गर्दै उनले काङ्ग्रेसका महामन्त्री गगन थापाले सर्वसाधारणले सहकारीबाट 80,000 लिए कानुन लाग्ने तर नयाँ पार्टीका ठूला नेताले 80 करोड ठग्दा पनि कानुन लाग्दैन भन्न नमिल्ने बताउँदै रवि लामिछानेलाई घुमौरो पारामा उनले समात्नुपर्ने बताएका छन्। सांसद यात्राका क्रममा शुक्रबार कपिलवस्तुको तौलियावा आइपुगेका गगन थापाले पार्टी कार्यालयमा आयोजित कार्यक्रममा गृहमन्त्री रवि लामिछानेप्रति इङ्गित गर्दै स्वतन्त्र रूपमा सहकारी काण्डको छानबिन गर्नुपर्नेमा आफ्नो पार्टीको जोड रहेको समेत बताएका छन्। तर यो प्रकरणमा काङ्ग्रेस चुपचाप बस्नु राम्रो नभएको समेत उनले बताएका छन्। यसैबीच निर्वाचन अघिको गठबन्धन गलत भएको पुष्टि हुन पुगेको स्पष्ट पार्दै महामन्त्री गगन थापाले अब पार्टी बलियो बनाउन आवश्यक रहेकोमा जोड पनि दिएका छन्। उनले नयाँ कानुन बनाएर 2046 सालपछि सार्वजनिक पदमा बसेका व्यक्तिको सम्पत्ति छानबिन हुनुपर्ने समेत टिप्पणी गरेका हुन्। यसैबीच यता नागरिक उन्मुक्ति पार्टी नाउपाकी अध्यक्ष रञ्जिता श्रेष्ठले शुक्रबार सुदूरपश्चिम प्रदेश सरकार छाड्न सांसदीय दलका नेता घनश्याम चौधरीलाई निर्देशन दिएपछि नाउपाका नेता घनश्याम चौधरीले सुदूरपश्चिम सरकारबाट हामी फिर्ता नहुने बताएका छन्। यसअघि 14 गते पार्टीले सरकार छाड्न दिएको निर्देशन पालना नभएपछि उनले दोस्रो पटक लिखित निर्देशन दिएकी हुन्। पार्टीको निर्देशन आफूले पाएको स्वीकार गर्दै नाउपा सुदूरपश्चिम सांसदीय दलका नेता एवं आर्थिक मामिला मन्त्री चौधरीले सरकारबाट नहट्ने बताएका छन्। नाउपाका संस्थापक नेता रेशमलाल चौधरी बाहिर रहेकाले उहाँ सहितको निर्णय आफूलाई मान्य हुने बताएका छन्। यसै विषयमा दर्शक महानुभावहरू, उनले जवाफमा घनश्याम चौधरीले सुदूरपश्चिम सरकारबाट हामी फिर्ता नहुने बताएका थिए। यसैबीच प्रदेश सरकारले साना दलमा झगडा सल्किएको छ भने नागरिक उन्मुक्ति पार्टी र हानेपामा कारबाहीको चेतावनी परेको छ। कोशीमा संवैधानिक अडचन देखिएको छ। गठबन्धन बदलिएसँगै सत्ताधारी हुने कि प्रतिपक्षी हुने विषयमा श्रीमान श्रीमती बीचको विवादले नागरिक उन्मुक्ति पार्टीमा विवाद बढेको छ। पार्टीका संस्थापक रेशमलाल चौधरी र अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरी बीच सत्तापक्ष हुने कि विपक्षी भन्नेमा विवाद चलिरहेको हो। रेशम प्रतिपक्षमा बसेर सुदूरपश्चिम प्रदेश लगायतका प्रदेशमा सरकार बनाउन प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसलाई साथ दिने योजनामा देखिएका छन्। उता रञ्जिता श्रेष्ठ भने केन्द्रदेखि प्रदेशसम्म माओवादी केन्द्रको नेतृत्वमा रहेको गठबन्धनलाई साथ दिने पक्षमा रहेकी छिन्। श्रीमान श्रीमती बीचको झगडाले केन्द्रमा पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वमा रहेको सरकारलाई विश्वासको मत दिएकी छिन् भने उनले संसदीय दलको नेताको हैसियतमा हिप समेत जारी गरेर पक्षमा मतदान गराएकी थिइन्। रेशमलाल चौधरीले सुदूरपश्चिममा काङ्ग्रेस नेतृत्वको सरकारलाई कायम राख्ने पक्षमा देखिएका छन्, तर रञ्जिता श्रेष्ठ भने सुदूरपश्चिममा रहेको वर्तमान सरकार बदल्ने रणनीतिमा देखिएकी छन्। रेशमलाल चौधरीको निर्देशनमा प्रदेशमा पार्टीको तर्फबाट मन्त्रीहरूको संख्या बढिरहेको छ। रेशमलाल चौधरीको निर्देशन अनुसार मुख्यमन्त्री कमलबहादुर शाहीको सरकारलाई समर्थन गर्दै पार्टीका 7 जना सांसदमध्ये 1 जना राज्यमन्त्री सहित 5 जना मन्त्री भइसकेका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री प्रचण्डले उथलपुथल गर्ने संकेत गरिरहेको अवस्थामा केही समयपछि काङ्ग्रेस फेरि सरकारमा आउने गगन कुमार थापाले निकै ठूलो घोषणा गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले काङ्ग्रेस पुनः सरकारमा पुग्ने दावी गरेका छन्।
संवाद यात्राका क्रममा कपिलवस्तुको लवनीमा आयोजित कार्यक्रममा बोल्दै गगन थापाले पार्टी फेरि सरकारमा पुग्ने दावी गरेका छन्। भर्खर त गएको हो, उनले भने 1-1.5 हप्ता भयो, फेरि आइहाल्छ, धेरै दिन पनि भएको छैन, केही समयपछि फेरि आउँछ, सरकारले त काङ्ग्रेसलाई पछ्याइरहन्छ, गगन कुमार थापाले बताएका छन्। यसैबीच उनले देशलाई सम्हालेर निराशाबाट बाहिर निकाल्न सक्ने काङ्ग्रेस मात्रै भएको दावी गरेका छन्। एमाले माओवादी नयाँ दलले निराशाबाट देशलाई बाहिर निकाल्न नसक्ने उनले बताउँदै नेकपा एमालेसँग आन्दोलन गर्ने क्षमता छ, मधेस पार्टीहरूसँग नागरिकलाई उत्तेजित बनाउने क्षमता छ, नयाँ पार्टीसँग हल्ला गर्ने क्षमता छ होला, गगन थापाले भने। 2082 सालमा पार्टीको महाधिवेशन हुने उल्लेख गर्दै उनले भने महामन्त्री थापाले महाधिवेशनबाट पार्टीको विधानमा केही विषय संशोधन गर्नुपर्ने बताएका छन्। पार्टीको सदस्यताका लागि अनुदार नबनाऊ, अरू पार्टीले फर्म भर्नसाथ सदस्यता दिन्छन्। महामन्त्री गगन थापाले भने क्रियाशील सदस्यता लिन 3 पुस्ते खुलाउनु पर्ने, कुर्नुपर्ने भयो भने अबको नौजवानले काङ्ग्रेसको सदस्यता लिन कुर्लान् त उनले प्रश्न गरेका छन्। यसैबीच केही समयपछि काङ्ग्रेस फेरि सरकारमा आउँछ भनेर उनले बताएपछि दर्शक महानुभावहरू फेरि राजनीतिक वृत्त रङ्गिएको छ। यसैबीच यता सुन तस्करी जाँचबुझ आयोगको सिफारिस अनुसार त्रुटिपूर्ण अनुसन्धान र अभियोजन गर्ने कर्मचारीलाई विभागीय कारबाही गर्न गठित समितिले आफ्नो कामलाई तीव्रता दिएको छ। चैत 11 मा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सहसचिव भरतमणि रिजालको नेतृत्वमा समिति गठन गरेका थिए। समितिमा डीआईजी भीम ढकाल र उपसचिव रामबहादुर साई सदस्य छन्। सुनको अवैध पैठरी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले 10 भन्दा बढी उच्च सरकारी अधिकृतहरूलाई निशानामा राखेको छ तथा विभागीय कारबाही गर्न सिफारिस गरेको छ। सरकारी अधिकृतहरूले सुनको अनुसन्धान र अभियोजनमा गम्भीर त्रुटि गरेको आयोगको निष्कर्ष रहेको छ। आयोगको सिफारिस अनुसार 60 केजी र भेप प्रकरणमा त्रुटिपूर्ण अनुसन्धान अभियोजन गर्ने सरकारी वकिल र तस्कर समूहसँग कनेक्सन देखिएका कर्मचारीलाई कस्तो प्रकारको कारबाही गर्ने भन्ने समितिले सिफारिस गर्ने बताइएको छ। सुन तस्करीमा संलग्न फरार प्रतिवादी जीवन चलाउनेसँग गृह मन्त्रालयका उपसचिव उमाकान्त अधिकारीले पनि सम्पर्क देखिएको बताइएको छ। यसैबीच अधिकारी माघ 3बाट चैत 4सम्म लमजुङको प्रमुख जिल्ला अधिकारी थिए। चलाउनेसँग सम्पर्क देखिएपछि उनलाई गृह मन्त्रालयमा फिर्ता बोलाइएको छ। चलाउने बेल्जियन नागरिक दावा छिरिङका सहयोगी पनि रहेका छन्। सरकारी कर्मचारी र सुन तस्करी प्रकरणका प्रतिवादीहरूको बीचमा देखिएको सम्पर्कको गहिराईबारे समितिले अध्ययन गर्ने गृह मन्त्रालयका प्रवक्ता सहसचिव नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन्। यसैबीच यता थुनामा रहेका नेकपा एमालेका नेता टोपबहादुर रायमाझी अस्पतालबाट डिस्चार्ज भएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहँदै स्वास्थ्यमा समस्या देखिएपछि अस्पताल भर्ना भएका नेकपा एमालेका नेता टोपबहादुर रायमाझी डिस्चार्ज भएका छन्। थुनामा रहँदा रिङ्गटा लागेर रक्तचाप कम हुने समस्या देखिएपछि बुधबार राति त्रिवी शिक्षण अस्पताल स्थित मनमोहन कार्डियो थोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा भर्ना गरिएका थिए। रायमाझीलाई शुक्रबार साँझ डिस्चार्ज गरिएको हो। अस्पतालका प्रमुख डाक्टर रत्नमणि गजुरेलले रायमाझीको सबै समस्याको जाँच सकिएकाले र अस्पताल राख्नुपर्ने नदेखिएपछि डिस्चार्ज गरिएको बताएका छन्। अस्पतालका अनुसार रायमाझीको मुटुको चालमा समेत गडबडी देखिएको थियो। उनको उपचारमा मुटुरोग विशेषज्ञ डाक्टर चन्द्रमणि पौडेल लगायत सामेल रहेका थिए। अन्तत उनी यतिबेला डिस्चार्ज भएका छन्। यसैबीच यता खुम्बबहादुर खड्कालाई झुटो मुद्दामा फसाइएको शेरबहादुर देउवाले बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेपाली काङ्ग्रेसका नेता खुम्बबहादुर खड्काको प्रशंसा र योगदान अतुलनीय रहेको बताएका छन्। दाङको लमही नगरपालिका 9 अमलिया चेकमा हिजो दिवंगत नेता खड्काको पूर्ण दशकको शालिग अनावरण गर्दै सभापति शेरबहादुर देउवाले खड्कालाई भ्रष्टाचारको झुटो मुद्दामा फसाइएको दावी गरेका छन्। शालिग अनावरण कार्यक्रमलाई सम्बोधन गर्ने काङ्ग्रेस नेताहरूले पार्टी र जनताको जोड्न पूर्व महामन्त्री समेत रहेका खड्काको योगदान अतुलनीय रहेको उनको र रहेकाले उनको अभाव पार्टीले भोग्नु परिरहेको टिप्पणी गरेका थिए। दर्शकवृन्द, यति बेला प्रचण्डको उथलपुथल सन्देशले नयाँसँग घुर्की पुरानालाई धम्की दिएको बुझिएको छ। नेपालका राजनीतिज्ञहरूले बेला बखत चटक्कै शब्द प्रयोग गरेर शान्त तलाउमा तरङ्ग ल्याउने काम गरिरहेका छन्। कुनै समय पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले भूमिगत गिरोहको बाक्लै त्रास देखाएका थिए। त्यसको रहस्य नखोली उनी यस लोकबाट विदा भएका छन्। उनैको पदचाप पछ्याइरहेको दावी गर्ने वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अहिले पटक पटक उथलपुथलको धम्कीपूर्ण बाणी उद्घोष गर्न थालेका छन्। जनताको सहानुभूति बटुल्न नेपाली व्याकरणका सबै रस उपयोग गर्न माहिर दाहालको पछिल्लो शैली काम गर्न नसकेको छटपटी रहेको कतिपयको बुझाइरहेको छ। उनले भनेको उथलपुथलको अर्थ नेपाली शब्दकोशका अनुसार उलटपुलट, हेरफेर, अदल बदल, ठूलो परिवर्तन, ठूलो हलचल तथा चर्को आन्दोलन भन्ने लाग्छ। पटक पटक आफ्ना भाषा र भनाइमा प्रधानमन्त्रीले प्रयोग गरेको यो शब्दले राजनीतिमा कुनै ठुलै हलचल र आन्दोलन ल्याउँछ कि भन्ने शङ्का पनि धेरैको दिमागमा रहेको छ। तर प्रचण्डको व्यवहार तथा बोलीको कुनै ठूलो क्रान्ति तथा परिवर्तन नभएर प्रचण्डले गठबन्धनमा रहेका अन्य दललाई साइजमा राख्न यो शब्द चयन भएको राजनीतिक विश्लेषकहरूले भनाइराखेका छन्। विश्लेषकहरूका अनुसार उनले पनि मैले पनि प्रधानमन्त्रीले उथलपुथल शब्द उच्चारण भएको सुनेको छु विश्लेषकले भने, तर उहाँको बानी व्यवहार जनताले देखिसकेका छन्, उहाँको स्वभाव राजनीतिक दलले बुझेका छन्। तेस्रो पटक गठबन्धन सरकार परिवर्तनपछि उच्चारण गरेको उथलपुथल शब्दलाई घोक्र्याई र धम्क्याई भन्न मान्न सकिन्छ, तर तरको डर र डराउने व्यक्ति कोही देखिन्न। तर माओवादी केन्द्र सदस्य तथा प्रतिनिधि सभा सांसद माधव सापकोटा भने प्रचण्ड डाइनामिक पाराको भएकाले कहिलेकाहीँ आवेगमा आएर यस्तो शब्द बोलेको बताएका छन्। उनले भने उहाँले भन्न खोज्नु भएको उथलपुथलको अर्थ राजनीतिमा सकारात्मक परिवर्तन तथा जनपक्षीय काम गर्ने हिसाबले हेर्न सकिन्छ। सापकोटाको भनाइलाई विश्लेषण गर्ने हो भने प्रधानमन्त्रीले फागुन 21 गते शहीद प्रतिष्ठान नेपालको आयोजनामा भएको कार्यक्रममा म हुन्जेल राजनीतिमा उथलपुथल गरिरहने बताएका थिए। त्यस दिन काङ्ग्रेसको गठबन्धन फुटेर एमाले र रासपाको गठबन्धन सरकार बनेको थियो। यस्तै चैत 15 गते बिहिबार पनि प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय विकास समस्या समाधान समितिको 52औं बैठकमा बोल्दै नयाँ सत्ता समीकरणबाट काम गर्न नसके फेरि पनि उथलपुथल गर्न बेर नलाग्ने चेतावनी समेत दिएका थिए। उनले भनेका थिए, अझै पनि काम गर्न सकिने सम्भावना देखेर नै आफू पदमा बसिरहेको छु। नयाँ सत्ता समीकरणबाट काम गर्न नसके फेरि पनि उथलपुथल गर्न बेर नलाग्ने उनले चेतावनी दिएका थिए। तर यसो भनेको ठिक केही घण्टा अगाडि प्रचण्डले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेटेका थिए। फागुन 21 गतेपछि पहिलोपटक औपचारिक रूपमा देउवा र प्रचण्डको भेट भएको थियो। यसै सन्दर्भमा नेकपा एमालेका केही नेताहरूले पनि टिप्पणी गरेका थिए। दर्शकबिन, यसैबीच यता भ्रष्टाचार ठहर भएपछि पनि नेताहरूलाई सम्मान मिल्ने गरेको छ। सर्वोच्च अदालतको आदेशले टेकबहादुरको संसद पद निलम्बन फुकुवा गरिएको छ। भ्रष्टाचार मुद्दा दायर भए पनि लाभको पद निलम्बन हुने कानुनी व्यवस्था छँदैछ। भ्रष्टाचार ठहर भएका गुरुङलाई सफाई सरह निलम्बन फुकुवा गर्नु मौजुदा कानुनको उल्लङ्घन भन्दै कानुन वृत्तमा आलोचना रहेको छ। विशेष अदालतले भ्रष्टाचार कसुरमा सजाय गरिरहेको नेपाली काङ्ग्रेसका सांसद टेकबहादुर गुरुङको निलम्बन फुकुवा हुने आदेश सर्वोच्च अदालतले गरेको छ। न्यायाधीश द्वय मनोज कुमार शर्मा र विनोद शर्माको शुक्रबार बसेको संयुक्त इजलासले गुरुङमाथि भएको निलम्बन फुकुवा हुने आदेश दिए गरेसँगै न्यायिक वृत्तमा यसको आलोचना भएको छ। महिला बालबालिका तथा समाज कल्याण मन्त्री हुँदा भिरकिटी मण्डपमा 60 रोपनी जग्गा न्यून दरमा भाडामा दिएको भनी गुरुङमाथि भ्रष्टाचार अभियोग लागेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मतियारका रूपमा विशेष अदालतमा मुद्दा दायर गरेको थियो। 1,21,84,000 भ्रष्टाचार गरेको ठहर गर्दै विशेष अदालतले 2079 फागुनमा उक्त रकम बराबरको बिगो र जरिमाना भराउने फैसला गरेको थियो। भ्रष्टाचार मुद्दा दायर भए लगत्तै सार्वजनिक पदाधिकारी व्यक्ति स्वत निलम्बन हुने कानुनी व्यवस्था छ। मनाङबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भए पनि गुरुङलाई सांसद सचिवालयले निलम्बन गरेको थियो, तर सर्वोच्चले अहिले उनको निलम्बन सांसद पद फुकुवा गरिदिएको छ। यसैबीच यता इलाम 2मा उम्मेदवारी घोषणा राष्ट्रिय स्वतन्त्र पार्टीले आज गर्ने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आज इलाम 2 को उपनिर्वाचनका लागि औपचारिक उम्मेद्वार घोषणा गर्ने भएको छ। रासपाले दलबलसहित शनिबार दिउँसो 1 बजे इलाम नगरपालिका साथ लाकुरी चौतारीको चोक बजारमा उम्मेदवारी घोषणा गर्न लागेको हो। रासपाले बिहिबार मात्र इलाम 2मा मिलन लिम्बूलाई उम्मेद्वार बनाउने निर्णय गरेको थियो। उम्मेदवारी घोषणा सभालाई सभापति रवि लामिछाने र उपसभापति डाक्टर स्वर्णिम संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठ, सहमहामन्त्री कविन्द्र बुर्लाकोटी, सहप्रवक्ता रमेश परसाई, केन्द्रीय सदस्य तोसिमा कार्की लगायतका नेताहरूले सम्बोधन गर्ने बताइएको छ। आगामी वैशाख 15मा हुने उपनिर्वाचनका लागि चैत 24मा उम्मेदवारी दर्ताको कार्यतालिका रहेको छ। दर्शक महानुभावहरू, अन्ततः इलाम 2मा उम्मेदवारी राष्ट्रिय स्वतन्त्र पार्टीले आज घोषणा गर्ने भएको छ। दर्शकवृन्द, यसैबीच यता सरकारलाई राष्ट्रिय सभाका अध्यक्षले निर्देशन दिँदै सङ्घीयता कार्यान्वयनसँग सम्बन्धित कानुन छिटो बनाउन भनेका छन्। राष्ट्रिय सभाको शुक्रबारको बैठकले स्थानीय र प्रदेश सरकारले संवैधानिक अधिकार प्रयोग गर्न पाउने गरी आवश्यक कानुन बनाउन सरकारलाई निर्देशन दिएको छ। बैठकमा राष्ट्रिय सरोकार तथा सामान्य समितिको सङ्घीयता कार्यान्वयनसँग सम्बन्धित अध्ययन प्रतिवेदनमाथिको छलफल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जवाबपछि अध्यक्ष नारायण प्रसाद दाहालले सो निर्देशन दिएका हुन्। बैठकमा प्रधानमन्त्री प्रचण्डले ती कानुन ल्याउन सरकार सहजग रहेको र विभिन्न 21 कानुन संसदमा पेश हुने तयारीमा रहेको जानकारी दिएका थिए। सो प्रतिवेदनमा तीन तहको अधिकार क्षेत्रसँग सम्बन्धित आवश्यक कानुनहरू, प्रहरी समायोजन, सङ्घीय निजामती सेवा सम्बन्धी कानुन, प्राकृतिक स्रोत साधनको उपयोग र प्रयोगमा तीन तहको अधिकार क्षेत्र स्पष्ट हुने गर्ने लगायतका विषयमा सुझाव दिएको बताइएको छ। यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले अब काठमाडौँका विद्यालयहरूको नाम नेपालीमा राख्न तथा अङ्ग्रेजीमा नराख्न निर्देशन दिएका छन्। काठमाडौँ महानगरपालिकाले महानगरपालिकाभित्रका संस्थागत विद्यालयहरूलाई नेपाली नाम राख्न निर्देशन दिएको छ। महानगरपालिकाले हिजो एक सूचना प्रकाशित गर्दै नेपाली वा नेपालीपन झल्किने नाम राख्न भनेको हो। शिक्षा नियमावली 2059को नियम 154, 910 तथा काठमाडौँ महानगरपालिका विद्यालय शिक्षा व्यवस्थापन नियमावली 2074को नियम 70मा व्यवस्थापन भए बमोजिम नेपालीपन झल्कने गरी विद्यालयको नामाङ्करण गर्नुपर्ने सूचनामा उल्लेख गरिएको छ। विद्यालयको नामाङ्करण प्रक्रिया अगाडि बढाई एक महिनाभित्र विद्यालय व्यवस्थापन समितिको निर्णयसहित महानगरपालिकाको शिक्षा विभागमा निवेदन पेश गर्न समेत बालेनले निर्देशन दिएका छन्। काठमाडौँ महानगरपालिका अन्तर्गतका अधिकांश संस्थागत विद्यालयहरूको नाम नियमावलीमा भएको व्यवस्था बमोजिम भएको नदेखिएकाले नेपालीपन झल्किने नाम नभएका विद्यालयहरूले नियमावलीमा व्यवस्थापन भए बमोजिम विद्यालयको नामाङ्कन गर्नको लागि प्रक्रिया अगाडि बढाई एक महिनाभित्र विद्यालय व्यवस्थापन समितिको निर्णयसहित यस विभागमा निवेदन पेश गर्नुहुन अनुरोध गरिन्छ, बालेनले सूचनामा भनेका छन्। दर्शकबिन, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटिरहेकै बेलामा गगन कुमार थापाले आफ्नो दावी गर्दै केही समयमै काङ्ग्रेसको सरकार बन्ने तथा सरकारमा फर्किने बताएका हुन्। नेपाली काङ्ग्रेसका महामन्त्री तथा पूर्व मन्त्री गगन कुमार थापाले अहिले पार्टी सरकारबाट बाहिर रहेको भए तापनि केही समयमै सरकारमा फर्किने दावी गरेपछि राजनीतिक वृत्त तरङ्गिएको छ। पछिल्लो समय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेससँगको सहकार्य तोडेर एमालेसँगको सहकार्य थालेपछि काङ्ग्रेस सरकारबाट बाहिर गएको अवस्थामा थापाले यस्तो दावी गरेका हुन्। शुक्रबार समुदायमा काङ्ग्रेस अभियान अन्तर्गत कपिलवस्तुको लभानमा आयोजित सभालाई सम्बोधन गर्दै गगन थापाले यस्तो बताएपछि नेकपा एमाले झस्किएको छ। उनले सरकारले केही समयमा काङ्ग्रेसलाई पछ्याइ हाल्ने टिप्पणी गरेका छन्। काङ्ग्रेस र माओवादीको सत्ता सहकार्य तोडिएपछि पछिल्ला दुई दिन नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग घण्टौं लामो गोप्य भेटवार्ता गरेको सन्दर्भमा गगन थापाले यस्तो सार्वजनिक अभिव्यक्ति दिनुलाई अर्थपूर्ण रूपमा हेरिएपछि नेकपा एमाले आत्तिएको हो। यसैबीच यता भ्रष्टाचारी ठहर भएका काङ्ग्रेसका सांसद गुरुङको निलम्बन फुकुवा गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका काङ्ग्रेस प्रतिनिधि सभा सांसद टेकबहादुर गुरुङको निलम्बन फुकुवा गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। भुर्कुटी मण्डप स्थित फन पार्कको जग्गा सस्तोमा भाडामा दिएर भ्रष्टाचार गरेको अभियोग लागेका गुरुङ मनाङबाट निर्वाचित भएपछि स्वतै निलम्बनमा परेका थिए। सार्वजनिक पद धारणा गरेको व्यक्ति विरुद्ध भ्रष्टाचार मुद्दा लागेपछि स्वतः निलम्बन हुने व्यवस्था छ। सांसद सचिवालयले उनलाई पुस 12 गते निलम्बनको सूचना जारी गरेको थियो। उनलाई फागुन 16 गते विशेष अदालतबाट दोषी ठहर गरिएको थियो भने भ्रष्टाचार मुद्दामा आफूलाई जरिमाना मात्रै भएको, कैद सजाय नभएको भन्दै गुरुङले सांसद पद फुकुवा गर्न माग गर्दै दायर गरेको रिट निवेदनमाथि सुनवाई गर्दै संयुक्त इजलासले अन्तरिम आदेश जारी गरेको हो।
शुक्रबार सर्वोच्च अदालतका न्यायाधीश मनोज कुमार शर्मा र विनोद शर्माको संयुक्त इजलासले गुरुङको निलम्बन फुकुवा गर्न अन्तरिम आदेश दिएको सर्वोच्च अदालतले जनाएको छ। उनी मनाङबाट निर्वाचित भएका हुन्। फन पार्क भाडामा विवाद मुद्दामा गुरुङसहित 9 जना दोषी ठहर भएका थिए। उक्त मुद्दामा 5 जनालाई सफाई दिएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 21 माघ 2075मा गुरुङसहित 14 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। दर्शकबिन, यसैबीच यता नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठले सुदूरपश्चिम प्रदेश सरकार तत्काल छाड्न सांसदहरूलाई निर्देशन दिएकी छन्। आज सुदूरपश्चिम सांसदीय दलका नेता घनश्याम चौधरीले पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठले समर्थन फिर्ता लिन र सरकारबाट बाहिर आउन निर्देशन दिएकी हुन्। 14 गते पार्टी कार्यालय टिकापुरमा बसेको बैठक अनुसार सरकारबाट बाहिर आउन निर्देशन दिँदै पालना नभए पार्टीको विधान अनुसार अगाडि बढ्ने भन्दै उनले चेतावनी समेत दिएकी छन्। सुदूर सरकार भत्काउन र जोगाउने निर्णायक देखिएको नाउपामा सरकारमा रहने कि छाड्ने भन्ने विषयमा चर्को विवाद देखिएको छ। अध्यक्ष रञ्जिता सरकार छाडेर नयाँ गठबन्धनलाई साथ दिनुपर्ने पक्षमा छिन् भने उनका श्रीमान समेत रहेका पार्टीका संरक्षक रेशमलाल चौधरी काङ्ग्रेस नेतृत्वको सरकारमा रहनुपर्ने पक्षमा रहेका छन्। श्रीमान श्रीमतीको घर झगडाले पार्टी नै विभाजित हुने स्थिति सिर्जना भइरहेको छ भने नाउपा निकै ठूलो विवादमा फसेको हो। यसैबीच यता गृह मन्त्रालयले मेडिकल व्यवसायी दुर्गाप्रसाद प्रसाईका नाममा रहेको अर्ध स्वचालित हतियारको इजाजत पत्र र नवीकरणबारे छानबिन गर्न समिति गठन गरेको छ। गृहमन्त्री रवि लामिछानेले गृह मन्त्रालयका सहसचिव राजेन्द्र देव पाण्डेको संयोजकत्वमा 4 सदस्यीय समिति गठन गरेको बताएको छन्। समितिमा गृह मन्त्रालयका उपसचिव ऋषि पौडेल, प्रहरी उपरीक्षक सन्तोष भट्टराई र गृह मन्त्रालयका उपसचिव एकदेव अधिकारी सदस्य रहेका हुन्। समितिलाई 15 दिनभित्र छानबिन प्रतिवेदन बुझाउन समय दिएका छन् भने यही चैत 5 गते सर्वोच्च अदालत परिसरबाट अर्ध स्वचालित हतियारसहित दुर्गा प्रसाईका सहयोगीहरू राजकुमार धिमाल र दीपक खड्का पक्राउ परेका थिए। यसैबीच दुर्गा प्रसाईलाई 2075 सालमा जिल्ला प्रशासन कार्यालय झापाले नेपालभर जुनसुकै अवस्थामा हतियार लिएर हिँड्न र प्रयोग गर्न पाउने गरी इजाजत दिएको थियो। लाइसेन्स पाएको हतियार बोक्दा समेत पक्राउ गरेर प्रहरीले गैरकानुनी थुनामा राखेको जिकिर गर्दै धिमाल र खड्काले चैत 6 गते सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट हालेका थिए। सर्वोच्च अदालतले हतियार इजाजत पत्रको शर्त बमोजिम नै प्रयोग भएको खुलाउँदै चैत 13 गते थुनामुक्त गर्न आदेश दिएपछि दुवैजना छुटिसकेका छन्। तर कानुन विपरीत इजाजत पत्र दिएको विषय छानबिन गर्न सर्वोच्च अदालतले आदेश दिएको थियो। सर्वोच्च अदालतको आदेशअनुसार गृह मन्त्रालयले छानबिन समिति गठन गरेको हो। समितिलाई व्यक्तिगत रूपमा इजाजत पत्र प्राप्त गरेका हात हतियारको प्रयोग सम्बन्धमा मापदण्ड निर्धारण गर्ने र हात हतियार नवीकरण सम्बन्धमा भएको कानुन व्यवस्था र अभ्यासको विश्लेषण गरी हात हतियार खरखजना सम्बन्धी ऐन र प्रचलित कानुनमा गर्नुपर्ने सुधारका विषयहरू पहिचान गर्न समितिलाई कार्यदेश गरिएको छ। यसैबीच यता झापामा कर्मचारीसँग रवि लामिछानेले सरकार आउँछन् जान्छन्, नागरिकको सेवा तपाईहरूले गर्नुपर्ने बताएका हुन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले शुक्रबार झापा पुगेका छन्। झापामा सोमबार प्रमुख जिल्ला अधिकारी लगायत सुरक्षा निकायका प्रमुखहरूलाई निर्देशन दिँदै उनले भने, आम नागरिकहरूलाई सेवा दिनु नै तपाईँ हाम्रो जिम्मेवारी हो। राजनीतिक रूपमा सरकार आउँछन् जान्छन्, स्थायी सरकार कर्मचारीले नागरिकको सेवालाई प्राथमिकता दिनुपर्दछ। उपप्रधानमन्त्री रवि लामिछानेले कानुनले दिएको जिम्मेवारी पूरा गर्ने निर्देशन दिँदै सुरक्षा निकायका प्रमुखलाई कानुनभन्दा माथि कसैले काम गर्न दबाव र प्रभाव दिए आफूलाई जानकारी गराउन भनेका छन्। उनले भने, नागरिकका गुनासो सम्बन्धमा प्राथमिकता दिनुहोस्, गुनासो लिएर तपाईँभन्दा माथि कोही जान नपरोस्, नागरिकलाई आशा र उत्साह गराउन सकारात्मक सन्देश जाने गरी काम गर्नुपर्ने उनले बताएका छन्। उनले पीडितभन्दा पीडक पहिला प्रशासन प्रहरीमा आउने भएको गरेको भन्दै उनीहरूसँगै प्रशासन प्रहरीको हिमचिम गर्ने प्रवृत्ति अन्त्य हुनुपर्ने बताएका हुन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले शनिबार इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनका लागि औपचारिक घोषणा गर्ने भएको छ। पार्टीले शनिबार दिउँसो 1 बजे इलाम नगरपालिका 7 लाकुरी चौकको चोक बजारमा उम्मेदवारी घोषणा गर्न लागेको पार्टीका महामन्त्री एवं प्रवक्ता मुकुल ढकालले जानकारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले बिहिबार इलाम 2 मा मिलन लिम्बूलाई उम्मेद्वार बनाउने निर्णय गरेको थियो। उम्मेदवारी घोषणा सभालाई सभापति रवि लामिछाने र उपसभापति डाक्टर स्वर्णिम वाग्लेले संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठ, महामन्त्री करविन्द्र बुर्लाकोटी, सहप्रवक्ता रमेश परसाई, केन्द्रीय सदस्य डाक्टर तोसिमा कार्की लगायतका नेताहरूले सम्बोधन गर्ने बताइएको छ। आगामी वैशाख 15 गतेमा हुने उपनिर्वाचनका लागि चैत 24मा उम्मेदवारी दर्ताको कार्यतालिका रहेको छ। यसैबीच रासपाले इलाम 2मा शनिबार औपचारिक रूपमा उम्मेदवारी घोषणा गर्ने भएको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसकै कारण माओवादीले सशस्त्र युद्ध सुरु गरेको गगन थापाले स्वीकारोक्ति गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले अब पार्टीको कमी कमजोरी ढाकछोप गर्न नहुने बताएका छन्। आज शुक्रबार संवाद यात्राको क्रममा कपिलवस्तुको लवनीमा आयोजित सभालाई सम्बोधन गर्दै उनले 2084 सालमा प्रचण्ड बहुमत ल्याएको काङ्ग्रेसले काम गर्न नसकेर 51 सालमा मध्यावधिमा गएको बताएका छन्। काङ्ग्रेसले 51मा मध्यावधि गरेकै कारण माओवादीले हतियार उठाएको उनको धारणा छ। काङ्ग्रेसको सोही कमजोरीकै कारण तत्कालीन राजाले उपद्रव मचाएको समेत दावी गरेका छन्। हाम्रा कमजोरीहरू पनि छन्, हाम्रा कमजोरीमा अब ढाकछोप गर्ने होइन। गगन कुमार थापाले भने, हामी अहिले 2084 को चुनाव जित्ने कुरा गर्छौँ। ल 84मा चुनाव जित्यौँ र जित्छौँ पनि, 84मा चुनाव जितेको होइन उनले भने, 84मा जितेको होइन उनले भने, 84मा चुनाव जितेकाले हामीले के गर्यौँ प्रश्न गर्दै उनले भने, प्रचण्ड बहुमत ल्याएकोमा 51 सालमा गैर मध्यावधि गर्यौँ, 51मा मध्यावधि मात्रै नभएको भन्दै सायद माओवादी पनि आउँदैन थियो होला, राजाले उपद्रव पनि गर्दैन थिए, गगन थापाले बताएका हुन्। दर्शकबिन, यसैबीच यता बागमतीका मुख्यमन्त्री जमल कटेलले चैत 19 गते विश्वासको मत लिने भएका छन्। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमल कटेलले चैत 19 गते विश्वासको मत लिने भएका हुन्। हाम्रो नेपाली पार्टी पनि सरकारमा सहभागी भएपछि सत्ता गठबन्धनको पक्षमा बहुमत पुर्याएर जमल कटेलले विश्वासको मत लिन लागेका हुन्। गत फागुन 23 गते सरकारमा सहभागी नेपाली काङ्ग्रेसले सरकारलाई दिएको समर्थन फिर्ता लिँदै सरकारबाट बाहिरिएको थियो। सरकारलाई समर्थन गरेको दलले समर्थन फिर्ता लिएको एक महिनाभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान रहेको छ। सोही प्रावधान अनुसार विश्वासको मत लिने सम्बन्धी प्रस्ताव प्रदेश सभा सचिवालयमा दर्ता गरेको माओवादी केन्द्र बागमती प्रदेशका मुख्य सचेतक रत्न ढकालले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसलाई एक्लै बहुमत ल्याउन सक्ने बनाउन सक्छु भन्ने विश्वास रहेको नेता शेखर कोइरालाले टिप्पणी गरेका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले काङ्ग्रेसलाई एक्लै बहुमत ल्याउन सक्ने बनाउने बताएका छन्। उनले काङ्ग्रेसलाई एक्लै बहुमत ल्याउन सक्ने बनाउन सक्छु भन्ने आफू विश्वस्त रहेको पनि बताएका छन्। एक दिन काङ्ग्रेसलाई पुरानै अवस्थामा ल्याएर एक्लै बहुमत ल्याउन सक्ने बनाउन सक्छु भन्ने विश्वास छ। काठमाडौँको विशाल नगर स्थित सम्पर्क कार्यालयमा बिहिबार साप्ताहिक पत्रिकाका सम्पादकहरूसँगको अन्तर्क्रियामा उनले बताएका छन्। कोइरालाले सत्ता प्राप्त हुन्छ भन्दैमा जो जोसँग पनि गठबन्धन गर्न नहुने बताउँदै काङ्ग्रेसभित्रै लोकतन्त्रको सङ्कट देखिएको बताएका छन्। राजनीतिमा निष्ठा, सिद्धान्त र आदर्श गुमियो भने उनले भने सिङ्गो पार्टीमा अनुशासन कायम गर्नुपर्दछ। उनले देशमा अस्थिरताको कारक तत्त्व मिश्रित निर्वाचन प्रणाली रहेको पनि बताउँदै समानुपातिक प्रणाली खारेज गर्नुपर्ने उनको भनाइरहेको छ। उनले दलहरूले जति माफी मागे तापनि जनताले नपत्याउने अवस्था सिर्जना हुनु दुःखद पक्ष रहेको बताएका थिए। बदनाम नै भए पनि नयाँ चाहियो भन्ने जनताको माग रहेछ भन्ने पछिल्ला घटनाले देखाउँछ। कोइरालाले भने प्रजातन्त्रका लागि यो कुरा खतरा भएको बताएका छन्। दर्शकबिन, यसैबीच यता कासको नेतृत्वमा सरकार बन्ने भन्ने विषयमै नेकपा एमाले र माओवादी बीच मतभेद भएको छ। कोशी प्रदेशमा नयाँ सरकार बनाउने विषयमा एमाले र माओवादी बीच नै विवाद देखिएको छ। प्रमुख दुई दलबीचको विवादकै कारण कोशीमा तत्कालै नयाँ सरकार गठन हुने सम्भावना कम हुँदै गएको छ। केही दिन अगाडि भएको कुराकानीमा नेकपा एमाले कोशी प्रदेश संसदीय दलका नेता हिक्मत बहादुर कार्कीले वर्तमान सरकार एक महिनाभित्र परिवर्तन हुने दावी गरेका थिए। अहिलेको यो सरकार बढीमा एक महिनामा स्वतः परिवर्तन हुन्छ उनले भनेका हुन्। तर केन्द्रीय सत्ता गठबन्धनकै महत्त्वपूर्ण घटक नेकपा माओवादी केन्द्र कोशी प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर आङले भने तत्काल सरकार फेरबदल गर्नुपर्दछ भन्ने एमालेको कुरा नै अधैर्य र अपरिपक्व रहेको बताएका छन्। उनले भने हाम्रो प्रदेशको अरू प्रदेशभन्दा फरक स्थिति छ। हामी अहिले संविधानको धारा 168 को उपधारा 5 को सरकारमा छौँ। उपधारा 5 मा कसले पुर्याएको हो? यो त एमाले पुर्याएको हो नि। उनले भने माओवादीलाई सरकारको नेतृत्वमा पुग्न नदिनका लागि यो अवस्था एमाले पुर्याएको हो भन्दै उनले निकै कटाक्ष गरेका छन्। यसको वस्तुनिष्ठ समीक्षा हुनुपर्ने आङबेको भनाइरहेको छ। उनले एमाले चालेका विगतका कदम सम्झाउँदै भने अर्को कुरो यो सरकारलाई विस्थापित गरेर नयाँ सरकार बनाउने संवैधानिक र कानुनी आधार के हुन्? यो विषयमा दलहरूका साथै संविधानभित्र कानुनका जानकारहरूसँग छलफल हुनुपर्ने बताएका छन्। त्यसपछि मात्र कसरी अगाडि बढ्ने भन्ने विषय निष्कर्ष निकाल्न सकिने समेत उनको भनाइरहेको छ।
यसैबीच अहिले उत्तौलो र उत्पट्याङ तरिकाले सरकारको विपक्षमा र माओवादी सहित गठबन्धन दलहरू सरकारबाट फिर्ता हुनुपर्दछ भनिरहेको अवस्था छ। उनले भने यो अधैर्य हो र यसले राजनीतिक निष्कर्ष दिन नसक्ने बताएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेस एमाले मिलेर सरकार बनाउनुको अर्थ नभएको नेता प्रदीप पौडेलले बताएका छन्। नेपाली काङ्ग्रेसका युवा नेता एवं प्रतिनिधि सभा सदस्य प्रदीप पौडेलले काङ्ग्रेस एमाले मिलेर सरकार बनाउनुको कुनै अर्थ नरहेको बताएका छन्। शुक्रबार नेपाली रेडियो नेटवर्कको नेपाली बहसमा पत्रकारसँग कुराकानी गर्दै उनले राजनीतिलाई यही ढङ्गले स्वाभाविक रूपमा अगाडि बढाउनुको कुनै अर्थ नहुने बताएका छन्। नेता पौडेलले संविधान संशोधन गर्ने विषयमा सहमति भएको खण्डमा काङ्ग्रेस एमाले मिल्न पनि सक्ने बताउँदै काङ्ग्रेस एमाले मिल्नुपर्छ भन्ने कुरा पनि आएको हो, तर मेरो विचारमा काङ्ग्रेस एमाले मिल्दा संसदमा प्रतिपक्ष भन्ने नै हुँदैन। संसदीय व्यवस्थामा सत्तापक्ष र प्रतिपक्ष दुईवटा किता हुन्छन्, कि त संविधान संशोधनकै विषय छन्, हामी बीच त्यो सहमति भएको हो भने काङ्ग्रेस एमाले मिल्नुको कुरा स्वाभाविक हुन्छ होला। उनले भने संवैधानिक व्यवस्थालाई सुधार गर्ने र सुशासन कायम गर्नका लागि प्रतिबद्धता बोकेर आउने र अस्थिरता भइरहँदाको अवस्थामा निश्चित मापदण्डमा बसेर काम गर्ने भन्दा सहकारी हुन सक्ने उनको भनाइरहेको छ। तर एमाले त्यसरी प्रस्ताव नगरेको उनको दावी छ। नेता पौडेलले अहिले नै नेकपा एमाले काङ्ग्रेस मिल्ने परिस्थिति नबन्ने बताएका छन्। दर्शकबिन, यसैबीच यता आसन्न उपनिर्वाचनको लागि उम्मेद्वार बन्न रासपा प्रवेश गरेका पत्रकार मिलन लिम्बू प्रेस सेन्टरबाट बर्खास्त भएका छन्। माओवादी केन्द्रमा आबद्ध रहेका उनी पार्टीबाट राजीनामा नदिई रासपामा प्रवेश गरेको खुलिएको छ। उनी माओवादीको उपत्यका विशेष प्रदेश समितिमा आबद्ध थिए भने माओवादी निकट प्रेस सेन्टरको सचिव समेत थिए। पार्टीबाट राजीनामा नै नदिई उपचुनाव लड्न अर्को पार्टी प्रवेश गरेपछि उनलाई प्रेस सेन्टरले बर्खास्त गरेको छ। बिहिबार प्रेस सेन्टरका उपमहासचिव सन्तोष पौडेलले एक विज्ञप्ति जारी गर्दै लिम्बूलाई सङ्गठनबाट बर्खास्त गरेका हुन्। प्रेस सेन्टर नेपालको चौथो महाधिवेशनबाट केन्द्रीय सचिवको जिम्मेवारीमा रहेका मिलन लिम्बूले सङ्गठनको नीति विधान र आचरण विपरीत विगत केही समयदेखि सामाजिक सञ्जाल र मिडिया मार्फत सार्वजनिक अभिव्यक्ति दिने तथा अनुशासन विपरीत गतिविधि गरिरहेको, पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट निर्वाचनमा उम्मेद्वार बनेको देखिएको र सङ्गठनको नेतृत्व सुझाव र निर्देशन समेत व्यवस्था गरी चरम अवसरवादी प्रवृत्ति प्रदर्शन गर्दै त्यस्ता हरकत र गतिविधि जारी रहेकाले सङ्गठनको अनुशासन समितिको सिफारिसमा आजकै मितिदेखि उनलाई जिम्मेवारीबाट हटाइएको बताएका छन्। यसैबीच यता राप्रपासँग एकता गरेर दोस्रो गल्ती नगर्ने कमल थापाले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापाले राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपासँग एकताको सम्भावना नरहेको बताएका छन्। राप्रपा सत्ता केन्द्रित राजनीतिमा रहेको आरोप लगाउँदै थापाले आफू एकतामा नजाने बताएका हुन्। शुक्रबार हेटौडामा पत्रकार सम्मेलन गर्दै थापाले राप्रपासँग विगतमा एकता गर्नु आफ्नो गल्ती भएको बताएका छन्। उनले फेरि राप्रपासँग एकता गरेर दोस्रो गल्ती गर्न नचाहेको बताएका हुन्। राप्रपा र राप्रपा नेपालबीच यसअघि 6 मङ्सिर 2073मा पार्टी एकता भएको थियो। पार्टी एकतापछि नयाँ पार्टीको नाम राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा बन्यो र भने अध्यक्ष कमल थापा र राष्ट्रिय अध्यक्ष पशुपति शमशेर राणा थिए। एकता घोषणामा उनले गीता छोएर पार्टी नफुट्ने कसम समेत खाएका थिए, तर अब फेरि गल्ती नगर्ने उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय सभा उपाध्यक्षमा एमाले र समाजवादी पार्टीले दुवैले दावी यथावत राखेका छन्। माओवादी केन्द्रबाटै नारायण दाहाल राष्ट्रिय सभाको अध्यक्ष भएपछि माओवादीबाटै उपाध्यक्ष रहेका उर्मिला अर्यालले बिहिबार पदबाट राजीनामा दिएकी थिइन्। अध्यक्ष उपाध्यक्ष फरक दलको हुनुपर्ने मान्यता र सत्ता गठबन्धनमा रहेका दलहरूबीचको सहमति अनुसार माओवादीकी अर्यालले दिएको राजीनामा शुक्रबार स्वीकृत भएको छ। उपाध्यक्ष पद खाली भएसँगै अब सत्ता गठबन्धनमा रहेका एमाले र एकीकृत समाजवादी पार्टीबीच हानताप सुरु भएको छ। पद रिक्त भएको 15 दिनभित्र छान्नुपर्ने राष्ट्रिय सभा नियमावली 2080 को व्यवस्था छ। फागुन 21 गते एमाले, माओवादी, रासपा र जसपाको मात्रै गठबन्धन हुँदा चार दलीय भएको 8 सहमतिमा राष्ट्रिय सभाको उपाध्यक्ष एमालेबाट हुने भन्ने उल्लेख थियो। सत्ता गठबन्धनमा राज समाजवादीको प्रवेशसँगै फागुन 29 गते उक्त समझदारीमा 7 बुँदामा झरेको बताइएको छ। एमाले उपाध्यक्ष पाउने कुरा समाजवादीका अध्यक्ष माधव कुमार नेपालको हस्ताक्षरसँगै हटेको हो भने सत्ता गठबन्धन 4 दलबाट 5 बनेसँगै उपाध्यक्षमा एकीकृत समाजवादी पार्टीको दावी थियो। एमालेको भने यथावती रहेको छ। अर्यालले राजीनामा दिन पनि शीर्ष नेतृत्व तहमा कुन दलले पाउने भन्ने टुङ्गोका लागि नसकेको माओवादीका राष्ट्रिय सभा सांसद गोपी आचार्यले बताएका छन्। उनले देश संसारसँग भने कुन दलबाट उपाध्यक्ष हुने भन्ने ठोस नेतृत्व तहमा सहमति बुझिँदैन। एमाले र एकीकृत समाजवादी पार्टीको दावी देखिन्छ, त्यसमा माओवादीले सामान्य गर्ने समेत बताएका छन्। राष्ट्रिय सभामा एमाले प्रमुख सचेतक भगवती नेपालले आफ्नो दलले नै उपाध्यक्ष पाउने दावी गरेका छन्। एमालेबाट उपाध्यक्ष हुने पक्का हो, तर हामीबाट को हुने भन्ने टुङ्गो लागि नसकेको उनले बताएका छन्। एकीकृत समाजवादी पार्टीकी राष्ट्रिय सभा सदस्य जयन्ती राईले पनि उपाध्यक्षमा आफ्नो दलको दावी रहेको बताएकी छन्। राईले भनिन्, निर्णय नै भइसकेको छैन, तर हाम्रो पार्टीले उपाध्यक्ष पाउनु पर्ने बताएकी छन्। 59 सदस्यीय राष्ट्रिय सभामा माओवादीबाट 17, काङ्ग्रेसबाट 16, एमालेका 10 र एकीकृत समाजवादी पार्टीका 8 जना सांसद छन्। जसपाका 3, लोसपा, जनमोर्चा, स्वतन्त्र, राष्ट्रपतिबाट मनोनित 2 जना सांसद छन्। अध्यक्ष दाहाल मनोनितबाट राष्ट्रिय सभा सदस्य भएका हुन्। दर्शकवृन्द, गृहमन्त्री रवि लामिछानेको निर्देशनपछि सादा पोसाकमा घुमुवा प्रहरी परिचालनमा रोक लगाइएको छ। नेपाल प्रहरीले सादा पोसाकमा जनशक्ति परिचालन नगर्न माताहतका निकायहरूलाई निर्देशन दिएको हो। सादा पोसाकमा परिचालन हुने घुमुवा प्रहरी गैर व्यावसायिक क्रियाकलापमा संलग्न हुने गरेको गुनासोपछि उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको निर्देशन अनुसार प्रहरी प्रधान कार्यालयले बिहिबार सादा पोसाकका प्रहरीको जिम्मेवारी तत्काल परिवर्तन गरी नियमित युनिफर्म ड्युटीको जिम्मेवारी दिन निर्देशन दिएका हुन्। प्रहरी महानिरीक्षक बसन्तबहादुर कुँवरले माताहतका प्रहरी युनिटमा उक्त परिपत्र गरिसकेको जानकारी दिएका छन्। त्यस कार्यालय र तथा माताहतबाट हाल परिचालन गरिएका सादा पोसाकका प्रहरी कर्मचारीलाई अपराध अनुसन्धान शाखामा कार्यरत भएका तत्काल जिम्मेवारी परिवर्तन गरी नियमित युनिफर्म ड्युटीको जिम्मेवारी दिई उनीहरूको काम कारबाहीको समेत कार्यालय प्रमुखबाटै नियमित निगरानी गर्ने व्यवस्था मिलाउनु हुन निर्देशन अनुरोध छ। परिपत्रमा गृहमन्त्रीले निर्देशन दिएका छन्। यसैबीच यता हिरासत छल्न अस्पताल बस्ने प्रवृत्तिबारे गृहमन्त्रीले मेडिकल काउन्सिलका प्रतिनिधिसँग छलफल गरेका छन्। प्रहरीले नियन्त्रणमा लिएपछि हिरासतमा बस्नुपर्ने व्यक्ति अस्पताल जाने प्रवृत्तिबारे उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले नेपाल मेडिकल काउन्सिलका प्रतिनिधिहरूसँग छलफल गरेका छन्। काउन्सिलका प्रतिनिधिलाई मन्त्रालयमा आमन्त्रण गरी गृहमन्त्री रवि लामिछानेले स्वास्थ्य व्यक्ति समेत हिरासत छल्नको लागि जेलमा नबस्नको लागि अस्पतालमा बस्ने प्रवृत्ति रोक्न काउन्सिलबाट सुझाव माग गरेका छन्। छलफलमा गृहमन्त्री रवि लामिछानेले विदेशका व्यवस्थासहित नेपालमा हालसम्म भएका घटना र प्रवृत्तिको अध्ययन गरी व्यथिति न्यूनीकरणका उपायकरण चरणको सम्बन्धित प्रतिवेदन दिन आग्रह गरेका छन्। यसबारे मन्त्रालयले सोमबार काउन्सिललाई पत्रचार गर्ने बताइएको छ। विभिन्न घटनाको अनुसन्धान तथा अभियोजनका लागि पक्राउ परेका व्यक्तिहरूलाई हिरासतमा राख्नु पूर्व मुलुकी फौजदारी कार्यविधि नियमावली 2075 अनुसार कार्यविधि स्वास्थ्य परीक्षण गर्नुपर्ने र अभियुक्त बिरामी भई उपचार गराउनु पर्ने देखिएमा अदालत र मुद्दा हेर्ने अधिकारको उपचारको व्यवस्था गर्न आदेश दिन सक्ने व्यवस्था रहेको छ। अनुसन्धान वा अभियोजनका लागि पक्राउ परेका व्यक्तिले चिकित्सकीय सिफारिसको सहायतामा हिरासत छल्न अस्पताल भर्ना हुने र चिकित्सकले गरेका सिफारिस समेत असामान्य र अविश्वसनीय हुँदा जनस्तरबाट पनि प्रश्न उठ्ने गरेको भन्दै यस्तो आग्रह गरेको रवि लामिछानेले बताएका छन्। दर्शकवृन्द, यसैबीच यता आसन्न उपनिर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले इलाम क्षेत्र नम्बर 2बाट मिलन लिम्बूलाई उम्मेद्वार बनाउने घोषणा गरेको छ। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीले प्राइमरी इलेक्सनका लागि 6 जनाको नाम सार्वजनिक गरेको थियो। तीमध्ये लिम्बूलाई सर्वसम्मत उम्मेद्वार बनाइएको हो। लिम्बूले यसअघि नै स्वतन्त्र उम्मेदवारी दिने घोषणा गरिसकेका थिए, तर राष्ट्रिय स्वतन्त्र पार्टीले उनीसँग संवाद गरेपछि उनी सो पार्टीमा आबद्ध भएका थिए। यसअघि नेकपा माओवादी केन्द्र निकट रहेका लिम्बू सो दल त्यागेर राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार बनेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी नेकपा एमालेको निकै ठूलो घम्साघम्सी इलाम क्षेत्र नम्बर 2 मा हुने पक्का पक्की भएको जानकारी प्राप्त भएको छ। नेकपा एमालेका अध्यक्ष समेत रहेका केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी लक्षित विभिन्न टीका टिप्पणी गरिरहेका छन्। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एमाले भित्र निकै ठूलो हैलाखुइला मचिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एमाले आफ्ना उम्मेद्वार इलाम क्षेत्र नम्बर 2 मा उठाएपछि यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एमालेको कारणले गर्दा गठबन्धन फुट्न सक्ने समेत कतिपयले आकलन गरेका छन्। केपी शर्मा ओली रिसाएका हुन्।
यसैबीच यता नेपाली काङ्ग्रेसले रवि लामिछानेलाई गृहमन्त्री नस्वीकार्ने भन्दै तमसा गरेको केपी शर्मा ओलीले आरोप लगाएका छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको पछिल्लो भूमिकाको आलोचना गरेका छन्। ओलीले काङ्ग्रेसले सत्ताबाट बाहिरिएको छटपटीको आक्रोश सदनमा पोखेको पनि आरोप लगाएका हुन्। झापाको 11औं जिल्ला अधिवेशन उद्घाटन सत्रलाई सम्बोधन गर्दै केपी शर्मा ओलीले काङ्ग्रेसले गृहमन्त्री रवि लामिछाने विरुद्ध सदनमा गरिरहेको विरोधतर्फ लक्षित गर्दै काङ्ग्रेसले तमसा गरेको आरोप लगाएका छन्। झापाको 11औं जिल्ला अधिवेशन उद्घाटन सत्रलाई सम्बोधन गर्दै ओलीले काङ्ग्रेसले गृहमन्त्री रवि लामिछाने विरुद्ध सदनमा गरिरहेको विरोधतर्फ लक्षित गर्दै काङ्ग्रेसले तमसा गरेको आरोप लगाएका छन्। उनले भने आफैले प्रधानमन्त्री अफर गरेको व्यक्तिलाई गृहमन्त्री नस्वीकार्ने भन्दै काङ्ग्रेसले तमसा गरेको छ। यस्तै केपी शर्मा ओलीले अहिले नयाँ समीकरण निश्चित उद्देश्यको लागि मात्रै सहकार्य भएको भन्दै गठबन्धन नभएको जिकिर गरेका छन्।